साथीलाई लेखेर पठाउनु भएको छ। उहाँ चाहिँ 40 नै कटुवा रहेछ, उहाँको श्रीमती पनि 40 कटुवा रहेछ। दुईवटा बच्चाहरू हुर्केर अहिले राम्रो पढि पनि रहेको रहेछन् होइन। तर उहाँ चाहिँ नि एकदमै राम्रो जागिरमा हुनुहुँदो रहेछ, प्रतिष्ठित परिवार घरमा नेपालमा होइन, सबै कुरा। अनि त्यसपछि उहाँको समस्या भनेको चाहिँ नि उहाँको पत्नीलाई चाहिँ नि श्रीमतीलाई वैवाहिक जीवनकालदेखि नै शारीरिक सम्पर्कमा न्यून चाहना रे होइन। अनि उहाँले अनेक तरिका लगाए तापनि खुसी राखे तापनि त्यति चाहना त्यति छैन। अनि त्यही भएर उहाँले बाहिर रिलेसन राख्न थाल्नुभयो अरे। अनि त्यसपछि अत्यन्तै प्रतिष्ठित छ अरे परिवार, पारिवारिक सम्बन्धलाई पनि निरन्तरता दिन चाहनुहुन्छ, तर आफ्नो चाहना पुरा गर्नको लागि बाहिर जानु बाध्यता बन्यो। तर यौन चाहना पुरा गर्न बाहिर जानु बाध्यता बन्यो। बाहिरको रिलेसन 20औं वर्षदेखि अति गोप्य राखेको छु। यो अवस्थामा म कसरी अगाडि बढ्न सक्छु होला? मेरो नाम गोप्य राखेर तपाईँले सल्लाह पाऊँ भन्नुभएको छ है। साथीहरू, मेरो सल्लाह भन्दा पनि यो सबैजनाको सल्लाह चाहियो जस्तो छ उहाँ साथीलाई है। मैले चाहिँ सोचेँ कि अब यसो हेरेँ होइन, पढेपछि अब कुरा त गरेँ होइन, मेसेजकै भरमा हो, सबै कुरा त मैले भर्न सक्दिनँ। अब श्रीमतीको चाहना कम हुनुमा पहिलेदेखि आफ्नै बानी बेहोरा थाहा भएर हो कि अब बिहा गरेर आयो, घरमा जोइन्ट फ्यामिली हुन्छ, घरमा चाहिँ नि अब केटाको काम भनेको त बाहिर अफिस जाने आउने, पकाएको खाना खाइदिने, धोएको कपडा लगाइदिने होइन, अझ स्त्री लाउने, आइरन लाउने, खुम्चे गरेको सबै कुराले होइन, सबै थोक भएको। अब श्रीमतीले टाकटुकको घर सम्हालेर बस्ने, बाउ आमा सासू ससुरा सबै सम्पूर्णलाई इष्टमित्र सबैलाई गर्दा गर्दै श्रीमतीको चाहिँ नि त्यो दिन कटेपछि रातिको समयमा त आउँदासम्म थाकेर लखरतारा हुन्छ। त्यो भनेको त त्यो अर्को एउटा जब भयो होइन, श्रीमानको इच्छालाई पुरा गर्ने भनेको अर्को एडिसनल जब भयो। फेरि यो कुनै कुनै पनि अनपेड हो नि त सबै होइन, दिउँसो गरेको कामहरू, घर भाडा यताउता सबै कुरा आफ्नो सम्हालेको, सबैलाई सेवा गरेको, केयर गरेको, त्यो त पेड वर्क होइन। अब श्रीमानले जानुहुन्छ 10-12 हजार, 15-20 हजार, अब कति कति हजारौँ कमाउनुहुन्छ, यति जागिर खाएको छु, यत्रो गरेको छु भनेर पढाइको फुर्ती लगाएको हुन्छ होइन। यता साहन अर्कै हुन्छ, यता श्रीमतीले यत्रो जागिर खाएको छ, यत्रो जागिर दिएको हो नि त होइन, त्यसको केमा भ्यालु हुँदैन। अब बेलुका राति आएर पनि श्रीमानलाई सुखमय हिसाबले एकदमै जस्तो दिउँसो फुर्तिलो हुन्छ, अब केही पनि दिउँसो काम नगरिकन त्यही मात्र गरेर बस्ने भए त हुन्थ्यो पनि होला भनौँ न, उहाँलाई उहाँको चाहना जस्तो पुरा गर्ने सक्ने हुन्थ्यो होला। अब जुन रूपमा उहाँले बाहिर गएर बाध्य हुनुभएको छ, उहाँहरूलाई त रेस्पोन्सिबिलिटी केही पनि छैन, पैसा आउँछ भनेको बेलामा पाइएको छ, केही छैन होइन, अथवा के के छ गोठ होइन, अब के के छ अब थाहा छैन त्यो चाहिँ। अब त्यो भएर नै श्रीमतीको चाहना मरेको हो कि फेरि त्यो थाहा पाएर नै होइन, कति कुरामा बाध्य हुन्छन् कि अरू छोडेर जानु सक्दैन, परिवारले बस बस भन्छन्, अब श्रीमती पनि तपाईँसँग खुसी छैन होला। अब ए अर्को को को पनि आइरहेको थियो, बच्चा छन्, मलाई कहिले खुसी छैन, मलाई पनि छोड्न मन छ, के गरौँ भनेर भन्छन्। अब के थाहा है, प्रतिष्ठित हो परिवार, परिवारलाई भन्यो नछोड भन्छन्, आमालाई बिरामी हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो हुन्छ, बहाना हुन्छ है। अब यसमा चाहिँ नि अब के गर्न सक्नुहुन्छ होला साथीहरू, तपाईँहरूले लेखेर पठाउनु न है। यो त कस्तो कम्प्लिकेटेड के, कतिजनाको प्रब्लम होला कि है, धेरैजनाको छ। अर्को एउटा भाइको पनि आइरहेको थियो, उहाँले एकजना साथीको बितेपछि साथीको श्रीमतीलाई हेल्प गर्न थाल्नु भएछ, गर्दा गर्दै माया बसेछ, बच्चालाई फी तिर्ने यताउता गर्ने, अब घरमा आफ्नो बच्चा पनि छन्, बुढी पनि छन्, म त्यसरी त्यता पनि पालिरहेको छु यता पनि पालिरहेको छु, अब के गरौँ, उसलाई छोड्न मन छैन, उसलाई पनि छोड्न मन छैन, यसरी रहँदा के हुन्छ, उसले त आउन त चाहन्न, मलाई बच्चाको फी तिर्दै हुन्छ भनेर भनिछन् भने जस्ता कुराहरू के। अब सबै कुरा के कति कति गाह्रो के केटाहरूलाई, साँच्चै नै भनेको मिलाएर राख्न गाह्रो के है केटाहरूलाई, साह्रै नै गाह्रो हुनेछ, श्रीमान हुन गाह्रो छ कि, श्रीमान बुढा होइन, बोयफ्रेन्ड हुन गाह्रो छ नि है। ओहो कस्तो आपत पऱ्यो चाहिँ, अब के गर्ने होला भनेर अब कतिले भन्ला नि, अब फेरि सबैको अगाडि है म भए चाहिँ अब त्यो श्रीमतीलाई अब नाम मात्र दिएको छु, पैसा मात्र दिएको छु, इज्जत दिएको छु भनेर मात्र भएन, उसको चाहना केही पुरा भएको छैन होला, गरिदिएको छु पुरा गरिदिएको छु बुझेर भनेर भएन, भएको छैन के थाहा है। अब अहिले पनि त्यसो गरेको छैन, बुढेसकालमा पनि उसलाई किन बोझ पार्नु, बरु सल्लाह गरेर सुन, बरु मलाई अर्कै मान्छे अथवा के गरेर छुट्यौँ भनेर लाएर बरु आफ्नो आफ्नो आफ्नै गुट बनाएर अनि बरु अर्कै सल्लाह गर्नु, बुढीलाई पनि फ्री अप हुन्छ, बुढीले नै अर्कोलाई बिहा गर्छ होइन, अर्को मान्छेसँग उसलाई पनि अर्कै हिसाबले लोयल्टी हिसाबले गर्छ कि। अब म भए त यो त अब त बुढेसकालमा त्यो छोराछोरीलाई पनि के को चाहिँ नि यहाँ आइरहेको हुन्छ छोरछोरीको, बाउले चाहिँ नि जिन्दगीभर अरू केटीसँग हिँड्यो, अहिले आएर आमालाई पनि यस्तो गर्छ, आमाले सम्हालेर बस्नुपर्छ, आमालाई छोड भने मान्दिनँ भन्छन्, अब 60 वर्षमा छोड भनेर भएन। श्रीमती पनि भर्खरकै हुनुहुँदो रहेछ, 40 भर्खर कटेको, उहाँ पनि भर्खर भर्खर 40कै हुनुहुँदो रहेछ। त्यो भने त म त यसरी त खै के के कति गाह्रो के भन्नै नसक्ने है, यस्तो यस्तो सिचुएसन आउने के।
म भए त मेरो बुढाले यस्तो गरिरहेको छ भने म त फ्री अप गरेर म आफ्नै तालले गर्छु, उसले अर्को तालले गर्छ भनेर छुट्टा छुट्टै गर्थेँ। बच्चाहरू हुर्किसकेको छन्, कलेज जाने भएपछि बुझिहाल्छन् होइन, यताउता भन्ने छैन। के को प्रतिष्ठा भन्ने कुरा त आफ्नो इच्छाले हो, अब सामाजिक प्रतिष्ठामै अडिएको छ है। अब के भन्नु, साथीहरू लेख्नु है, गजब छ।